सबैजनामा गुड इभिनिङ, नमस्कार। फर्स्ट अफ अल म किवाहाङ राई, मेरो पुलिस नम्बर चाहिँ 8118। आज चाहिँ हामी 2028 जुन 2025को दिन चाहिँ ठ्याक्क साँझको समयमा हाम्रो आदरणीय गुरुजी रञ्जित गुरुजीलाई चाहिँ एउटा स्पेसल ओकेजन, हामीले गुरुजीलाई चाहिँ फेयरवेल दिनको लागि चाहिँ एउटा स्पेसल ओकेजन अर्गनाइज गरेको छौँ। मेरो छेउमा बिचमा गुरुजी बसिरहनु भएको छ। गुरुजीको छेउमा चाहिँ हाम्रो सबभन्दा सिनियर गुरुजी 20 213 गुरुजी हुनुहुन्छ। अहिले हामी चाहिँ ठ्याक्क यो मोमेन्टलाई क्याप्चर गर्नुको लागि चाहिँ म दुई चारवटा कुरा गुरुजीलाई सोध्न लागिरहेको छु। एउटा सम्झना बिर्सना होइन, अब हामी मान्छेको शरीर हो, सधैँभरि एकै ठाउँ र रहन सकिँदैन, अस्थिर भए तापनि अब यो चाहिँ पछि कुनै समय हामीले चाहिँ हेरिनेछ देखिनेछ भन्ने आशाको साथ चाहिँ एउटा सानो भिडियो चाहिँ क्याप्चर गर्न गइरहेको छौँ। गुरुजी, फर्स्ट अफ अल तपाईँलाई चाहिँ हाम्रो यो फेयरवेलमा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु गुरुजी।
Thank you so much.
गुरुजी, ठ्याक्कै तपाईँलाई मैले सोधिहालेँ, अहिलेको मौसम एकदम चिसो चिसो छ। नर्मली हाम्रो यो इसिपी कार पार्क एफ एरियामा चाहिँ एकदमै गर्मी एकदमै गर्मी हुने, तर आज चाहिँ ठ्याक्कै एकदम चिसो, मलाई चाहिँ जाडो लागिरहेछ। वेदर पनि 25-26 डिग्री सेल्सियस होला। तपाईँको लागि चाहिँ कस्तो महसुस भइरहेछ त?
सर्वप्रथम त अब हाम्रो 66 ब्लक 66 छ तलाको सिनियर गुरुजी किसान गुरुजी लगायत गुरुजीहरू अनि दिदीबहिनीहरूलाई म हार्दिक नमन अनि धन्यवाद दिन चाहन्छु मेरो फ्यामिलीको तर्फबाट। र यसरी हामीलाई 66 ब्लकको छ तला को सबै गुरुजीहरू अनि दिदीबहिनीहरूले फेरवेल दिँदै गर्दाखेरि हामी एकदमै खुसी छौँ हाम्रो फ्यामिली। अब मैले जुन खुसीको अब भन्नुपर्दाखेरि त्यो व्यक्त गर्ने वर्ड छैन मसँग, शब्द छैन। जस अब मैले मनमा लिएको छु, एक्सप्रेस गरौँ भने एकदम भावुकै भएको छु, एकदमै खुसीको बिहाल भन्नुपर्छ त्यसलाई, त्यो अवस्थामा छु। किनभने अहिले हाम्रो ब्लक 66 र छ तलाको इतिहास हेर्ने भने पनि छ तलामा अहिलेसम्म हिस्ट्रीमा पनि छ तलाले यस्तो खालको पिकनिक अर्गनाइज गरेको थिएन। अब पहिला पहिला अग्रज हाम्रो दाईहरू पेन्सन गइसक्नुभयो होइन, उहाँहरू साफ गुरुजीहरू थिएन। तर आज अब तपाईँहरू 21,000वाला आउनुभयो र अब सेम टाइम हाम्रो आदरणीय किसान गुरुजीको नेतृत्वमा आज यो कार्यक्रम सफल भइरहेछ र यो एकदम सफल हुँदैछ। त्यसले गर्दा यो एकदमै राम्रो भइरहेछ र यसरी नै तपाईँहरूले पनि अब गर्नुहोस् होइन, अब आउँदो दिनमा फेरि अब गर्नुहोस्। अब फ्लोर बाई अब गुरुजी आउँदै हुनुहुन्छ होइन, अरू गुरुजीहरू पनि अब आउनुहुन्छ, नयाँ भाइहरू अफकोर्स त्यो छतालामा आउने नै छ होइन, एउटा कोठा अझै खाली नै छ, त्यसले गर्दाखेरि अझै राम्रो होस् भन्न चाहन्छु। र आजको प्रोग्राम खास अब पहिले पानी परे तापनि अलिकति पानीले डिस्टर्ब गर्यो सुरुको फेजेस, अनि अब त्यसदेखि पछाडि फेरि पानी रहे पछाडि एकदमै राम्रो भएको छ, हावा चलेको छ, मौसम एकदम शीतल छ। अनि अब यो location car park F 55 feet होइन, एकदमै राम्रो रहेछ, माथि टोइलेट पनि नजिक। र यो म्यानेजमेन्ट चाहिँ एकदम तपाईँहरूले हेरेर गर्नुभएको रहेछ है आदरणीय गुरुजी, एकदमै राम्रो लाग्यो। अनि बिच पनि तल्लोपट्टि होइन, केटाकेटी खेल्ने सेम टाइम सबै यहाँ राम्रो रहेछ। अनि सबभन्दा पहिले हामी गोर्खालीलाई चाहिँ के हो, खायो नै, खाइसकेपछि अब के हुन्छ, टोइलेट चाहियो क्या फेरि होइन गुरुजी, के कसो टोइलेट चाहियो, त्यो एकदम राम्रो रहेछ।
या, करेक्ट करेक्ट, एकदम करेक्ट।
त्यो चाहिँ सबभन्दा एकदम हाम्रो किवाङ गुरुजीको पहलमा र साथै हाम्रो आदरणीय गुरुजी र फ्लोर बाई सबै फ्लोरकै पहलमा चाहिँ एकदम राम्रो लोकेसन चुज गरेको पनि राम्रो लागेको छ मलाई।
गुरुजी thank you very much यो राम्रो एकदम मिठो शब्दको लागि। म थोरै मेन्सन गर्न चाहन्छु, यो पिकनिक चाहिँ हाम्रो सिनियर आदरणीय सिनियर गुरुजी 213 गुरुजी बिना चाहिँ, गुरुजीको इनिसिएटिभ बिना चाहिँ यो सम्भव थिएन। गुरुजीलाई म यसैमा जोड्न चाहन्छु, गुरुजी तपाईँलाई चाहिँ कसरी चाहिँ यो छतलाको पिकनिक गर्नुपर्छ, हाम्रो आदरणीय गुरुजी चाहिँ पेन्सन जानु लाग्नु भएको छ भनेर चाहिँ तपाईँलाई चाहिँ यो इनिसिएटिभ गर्नुभयो गुरुजी, दुई शब्द।
सबभन्दा त सर्वप्रथम त म चाहिँ अब हाम्रो आजको आगन्तुक पाहुना, हाम्रो पाहुना भाइ अहिलेसम्म हामीले छिमेकी छिमेकी भनिन्थ्यो, अब उहाँले हामीलाई सडन टाइममा छोडेर जाँदै हुनुहुन्छ पेन्सन, त्यसको लागि उहाँलाई शुभकामना व्यक्त गर्दै अनि साथै उहाँलाई आजको हाम्रो यो फेयरवेल कार्यक्रममा हामीले निम्तो दिएकोमा उहाँले त्यो निम्तोलाई चाहिँ स्वीकार गरेर आउनुभएकोमा उहाँलाई साह्रै धन्यवाद दिन चाहन्छु। हामी छतलाको फ्यामिली होइन, हजुर र हजुरको परिवारको सुख होस्, पेन्सन लाइफ ह्याप्पी रिटायरमेन्ट होस् होइन भन्न चाहन्छु सर्वप्रथम। सेकेन्ड कुरो हाम्रो छिमेकी 18 भाइको क्वेसन चाहिँ कसरी यो भन्ने कुरा, यो चाहिँ हामीले छतला बसिसकेपछि अहिले छिमेकीले पनि भन्नुभयो पिकनिकको इनिसिएट हामी चाहिँ सुरुमै गर्दै गर्दै थियौँ। प्राविधिक कारणले चाहिँ सिनियर दाईहरूले चाहिँ गर्न पाउनु भएन भन्दा पनि अलिकति समयको बावजुदले त्यो मिलेन। अहिले चाहिँ उहाँ चाहिँ नम्बर 1 हुनुहुन्छ, किनभने हाम्रो छतलाबाट यसरी नै अर्गनाइज गरेर जानुमा उहाँ चाहिँ नम्बर 1 हुनुहुन्छ। त्यसको बावजुद पनि उहाँ एकदम लकी पनि हुनुहुन्छ फेरि होइन, प्लस पोइन्टहरू धेरै छ। गर्दाखेरिमा why not हामीले पनि यसो एक किसिमले रमाइलोसँगै बिताऊँ होइन, अनि पेन्सन जानु अनि हाम्रो भाइलाई पनि राम्रैसँग बिदाई गरौँ भनेर सरसल्लाह लिएर हाम्रो पोजिटिभ वेमा नै हाम्रो छतला सबै एकदम जागरुक थियो भाइहरूको लागि। त्यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद दिँदै हामीले चाहिँ मिटिङ बस्दै यहाँ चाहिँ गऱ्यो। पेन्सनको बिबिक्यू भन्दा पनि यो ठाउँ सुइटेबल कसरी भन्दा भाइले चाहिँ एरियल अहिलेको गुगल होइन, फ्रेङ्कली भन्दा यो एकदम हेर्दा हेर्दै होइन दिनैभरि घाम लागे पनि नपोल्ने भाइले एकदम धन्यवाद दिन चाहन्छु। यस्तै रूपले हामीले अर्गनाइज भयो अहिलेसम्म होइन। प्रकृति, हामी त प्रकृति प्रेमी फेरि, अनि प्रकृतिले पनि साथ दियो क्या हामीलाई होइन।
त्यो
गर्दाखेरिमा आज एकदम रमाइलो भइराखेको छ होइन। Thank you.
धन्यवाद गुरुजी तपाईँलाई यो अर्गनाइज गर्ने अवसर दिनुभएकोमा, इनिसिएटिभ गर्नुभएकोमा।
हजुर
ठ्याक्कै तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, प्रकृति प्रेमी भन्नुभयो, यो वेदरको विषयमा, यो एम्बियन्सको विषयमा ठ्याक्क हाम्रो भ्युवर्सहरूलाई भनिदिनु त दुई चार शब्द।
हजुर, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने नेपालीको कहानी कस्तो छ भने इन्द्रले चाहिँ पानी पार्छ भन्ने हुन्छ। हामीले भ्यागुताको कथा, महादेवको कथा, महादेव पनि हर्नु पर्यो भन्ने कथाहरू आउँछ होइन, यताउता धेरै कथा छ। तर इन्द्रले पनि माथिबाट हामीलाई कनेक्ट गरिराख्ने, हामीले पनि टेलिफोन गरिराख्नेको कारणले गर्दा सकुशल उहाँले पनि त्यति पानी झार्नु भएन। हाम्रो रिक्वेस्ट चाहिँ उहाँले मान्नुभयो भनौँ न, अलिअलि थ्रेट त दिनुभयो उहाँले, तर त्यति होइन गर्दा हामी सक्सेस भयौँ। त्यही छ भाइ।
थोरै मैले यहाँ जोड्नु चाहेँ यसैमा।
हजुर हजुर
अघि चाहिँ निकै पानी पर्ला जस्तो भएको थियो, हाम्रो गुरुजीहरू अहिले ठ्याक्कै काममा व्यस्त हुनुहुन्छ स्टिल, उहाँहरूले चाहिँ छाता साता उडाएर बार्बिक्यू पनि पोलियो, पानीको पनि एक्सपिरियन्स गरियो, थोरै घाम पनि लाग्यो होइन।
हजुर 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 हजुर
जे होस् यो चाहिँ एउटा स्पेसल ओकेजनमा नै हाम्रो यो छतलाकै लागि नै वेदर चाहिँ आज बनाएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, होइन गुरुजी?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, करेक्ट करेक्ट।
यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर
अब यो चाहिँ कस्तो नि, हिजो म उता बाहिर गएको थिएँ, हिजो पनि क्रान्जी र वाटर फ्रन्टमा गएको थिएँ वुडल्यान्डमा। हिजोको दिन चाहिँ अब एकदम गर्मी थियो क्या, त्यो हेर्दाखेरि चाहिँ आज पनि गर्मी नै हुन्छ कि भन्ने सोचेको थिएँ।
हजुर,
अघिको सुरुको इनिसियल हाम्रो इन्ट्रीमा चाहिँ गर्मी नै थियो, अनि फेरि अब एकछिन पछाडि पानी पऱ्यो होइन।
या करेक्ट,
त्यसले गर्दाखेरि अब सिङ्गापुरको वेदर चाहिँ जे होस् अब जहिले एकछिन पानी पर्छ अनि रोकिने छ नि त, घाम पानी भइरहेको छ।
घाम पानी भइरहेको छ भनौँ न।
त्यसले गर्दा एकछिन पानी परे पनि रोकिन्छ कि भन्ने आश चाहिँ ठुलो थियो। जे होस् अब गडले साथ दियो भन्नु पर्ला होइन, हामी अब गडमा एउटा आस्था राख्छौँ, त्यसले गर्दा गडले साथ दियो भन्नुपर्छ।
हजुर
सिनियर त्यही हो, गुरुजीले पनि अघि भन्नुभयो त्यही।
हजुर, त्यही हो।
के कस्तो लाग्छ र तपाईँलाई? मैले उल्टो प्रश्न गरेँ।
क्रस क्वेसन भयो है।
मैले त अघिदेखि नै तपाईँहरूलाई भनिरहेको छु, अब वेदरले पनि एकदम साथ दिएको छ, तपाईँहरू सबैजना सिनियर गुरुजीहरूले साथ दिनुभएको छ, इभन हाम्रो जुनियर भर्खरै आउनुभएको भाइहरूले सबैजनाको चाहिँ कलेक्टिभ एफोर्टले गर्दा चाहिँ यो सम्भव भएको हो, यो सफल भएको हो।
त्यसैमा मैले के थप्न चाहेँ भने छिमेकी, आजको हाम्रो यो पिकनिक भन्ने सबैको चाहिँ मनबाट गट्सबाट गर्नै पर्छ, हामीले यो पिकनिक खानै पर्छ होइन, जानै पर्छ, फेयरवेल दिनै पर्छ, एनी टाइम एनी how भनेर नै त्यो मनबाटै भएर पनि होला होइन, प्रकृतिले पनि हार्यो हामीसँग होइन, मलाई चाहिँ त्यो लाग्छ होइन।
हजुर हजुर, झुक्यो त्यही होला।
Thank you तपाईँहरूलाई मिठो शब्दको लागि।
हजुर
जाँदा जाँदैमा गुरुजी केही शब्द भन्न चाहनुहुन्छ तपाईँ?
अब विशेष अब म अब यो हप्ताभित्र म अब नेपाल फर्कँदैछु, आफ्नै स्वदेश फर्कँदैछु।
हजुर
अब 21 वर्ष जस्तो नोकरी सिङ्गापुरमा गरियो होइन, एकदम राम्रै भयो, खास त्यस्तो स्पेसल इन्जोर पनि भएन, केही भएन। जे होस् अब राम्रै नोकरी गर्यो, पेन्सन पकाएर जाँदैछु, राम्रो कुरा हो। र अब बाँकी अब तपाईँहरू अब 66 ब्लकको छ तलामा रहनुभएको गुरुजीहरू भाइहरू सम्पूर्णले अब राम्ररी नोकरी गर्नुहोस्, हेल्दी रहनुहोस्।
हजुर।
र अब हाम्रो पल्टन घरको अब प्रमोसन हुन्छ होइन, त्योतिर हुन्छ, तपाईँहरूले अब बेस्ट एफोर्ट सकेको एफोर्ट गर्नुहोस् होइन। अनि स्पेसली आफ्नो अब फ्यामिलीलाई चाहिँ तपाईँहरूले एकदमै प्रायोरिटी दिनुहोस्, फ्यामिली र जागिरलाई पनि प्रायोरिटी दिँदै अगाडि जानुहोस् होइन, अनि हेल्दी रहनुहोस्। म त्यसको लागि चाहिँ तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु छतलाको सम्पूर्ण गुरुजी अनि दिदीबहिनीलाई। त्यही छ अब सन्देश मेरो।
जाँदा जाँदै गुरुजीले एकदमै राम्रो मेसेज दिनुभयो। म फेरि यसैमा एउटा कुरा थप्नु चाहेँ, अब आउने नयाँ जेनेरेसनलाई ठ्याक्कै 21 वर्षको सर्भिसको तपाईँको अनुभव, म्यासेज, तपाईँले देख्नुभएको कुराहरू चाहिँ ठ्याक्कै भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब नयाँ जेनेरेसनलाई त म के भन्छु भने मैले चाहिँ नम्बर 1 अब तपाईँहरू स्टिल अब यहीँ जिसीमै नोकरी गर्दै हुनुहुन्छ। अब बेला बेला तपाईँहरू गाउँ जस्तै गुरुजी चाहिँ अब गुरुजीको गाउँ कहाँ भन्नुभयो, स्याङ्जा तपाईँको पुर्ख्यौली गाउँ तपाईँ जानुहोस्, त्यहाँ पक्का बुलेट कुदाउनुहोस् गुरुजी तपाईँले गएर, किनभने त्यहाँको भाइहरू चाहिँ इन्सपायर हुनेछ तपाईँलाई देखेर, त्यो राम्रो पक्ष हो होइन।
स्याङ्जा, स्याङ्जा। हजुर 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 हजुर।
त्यसै गरेर यता गुरुजी होइन, अब सबै छतालाको गुरुजीहरू जानुहोस्, खोटाङ जानुहोस्, ताप्लेजुङ जानुहोस् होइन, त्यो एउटा इन्सपायरको बाटो हो, किनभने मान्छेले देखेर सिक्ने हो एउटा कुरा होइन, त्यो हुन्छ। अनि नयाँ जेनेरेसन आउनेछन् होइन। अनि अब हाम्रो स्पेसली अब नयाँ जेनेरेसन भन्नाले हाम्रो भाना भान्जीहरू को लागि पनि अब जिसीले केही न केही चाहिँ गर्दैछ होइन, गर्दैछ, अब हुन्छ होला आशा गरौँ।
करेक्ट।
त्यसको लागि पहिला भनिसकेको छ, हामी अब रोडबाट आएको मान्छे हो नि त होइन, यहाँसम्म आउनु भनेको एकदमै हाम्रो लागि एकदम राम्रो अपर्च्युनिटी हो। त्यसले गर्दा अब राम्रै छ भनौँ न, अब हामीले आफै म्यानेज गर्नुपर्छ, म चाहिँ त्यही भन्छु क्या गुरुजी।
ठ्याक्कै मैले फेरि तपाईँलाई सोधेँ भने फेरि धमलाई जस्तो सोधेँ भनेर नभन्नु।
गाह्रो क्वेसन
तपाईँलाई राम्रो लागेको दुईटा कुरा अनि नराम्रो लागेको दुईटा कुरा।
हजुर, छिमेकी माफी चाहन्छु।
भन्नाले जिसीमा कि कस्तो भन्नुपर्ने हो चाहिँ?
हजुर,
जिसीमा लागेको, जस तपाईँले सर्भिस 21 वर्ष सर्भिस कम्प्लिट गरेर 22 वर्ष लाग्दाखेरि तपाईँले चाहिँ आफ्नो सो इच्छाले अब म जिसीमा जागिर चाहिँ म अब गर्छु, अरू ठाउँ गर्छु भनेर चाहिँ जानु लाग्नु भएको छ।
सकभर सर्ट वान।
सो यतिको अनुभव एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँलाई लागेको सबैभन्दा बेस्ट कुरा चाहिँ
अब सर्वप्रथम त मलाई जिसीको सबै नै अब राम्रो लागेको छ, किनभने मैले अघि पनि भने हामी एकदमै ग्राउन्ड लेभलबाट आएको अहिलेसम्म।
Thank you छिमेकी।
अब किनभने मेरो चाहिँ घाँस बाँस कपास र सबै अब चाहिँ जिसीले परिपूर्ति गरेको छ नि त, त्यसले गर्दाखेरि अब जिसी एकदमै ब्युटिफुल छ, एकदमै राम्रो छ, एकदम राम्रो ठाउँ हो होइन, एउटा राम्रो पक्षमा भन्नुपर्दाखेरि। अब त्यस्तै अब नराम्रो पक्ष त खासै अब छैन, किनभने त्यो हामीले जति नराम्रो पक्षहरू भए पनि हामीले म्यानेज गर्नुपर्छ, किनभने जुन थालमा खायो त्यही थालमा हात चुट्ने कुरो आएन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ नराम्रो पक्ष चाहिँ जिसीको मैले केही देख्दिनँ, एकदमै सबै राम्रो पक्ष छ।
भनेपछि भनिन्छ एउटा भनाइमा हरेक कुराहरूको दुईटा कुरा हुन्छ, राम्रो पक्ष र नराम्रो पक्ष। जस्तो तपाईँले चाहिँ सबै राम्रो पक्षहरू यहाँ भन्नुभयो होइन, हरेक नराम्रो पक्षहरू पनि छन्, तर त्यो कुराहरूलाई अब आउने दिनमा आशा गरौँ सुधारिन्छ होला भन्ने कुरा। अब हाम्रो जेनेरेसनले चाहिँ तपाईँहरूलाई देखेर के इन्सपायर हुन्छ भने जिसीमा जागिर गर्नुपर्छ, एकदम राम्रो छ भन्ने कुरा चाहिँ हामी इन्सपायर हुन्छौँ। ठ्याक्कै मैले हाम्रो सिनियर गुरुजीलाई सोध्नु चाहेँ यसैमा, अब तपाईँहरूको तुलनामा हामी त भर्खरको यङ हुनु पनि हामी पनि 30 प्लसै कटियो, यङ भन्नाले 30 वर्ष भारु बिसको यङ हो,
हजुर
वर्ष यङै हो नि।
भारु बिसको यङ हो।
हजुर।
यो जेनेरेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अफिसियली अनअफिसियली छ तलाको तर्फबाट हाम्रो 93 भाइ, रिता बहिनी, रियोना अनि रियान, पहिले त रियान भन्नुपर्ने हो तर ठिकै छ होइन, अप एन्ड डाउन दाजुभाइ होइन, उहाँहरूको रिटायर लाइफ एकदम सुखमय होस् होइन, छ तलाको तर्फबाट त्यो चाहिँ कामना गर्न चाहन्छु होइन।
हजुर, नो प्रब्लम।
खुसी होस्, समृद्धि होस् होइन, राम्रो सद्बाटो जाओस् भन्ने होइन। आज हाम्रो मेन अर्गनाइजको मेन इरादा पनि मिसन पनि त्यही थियो होइन, ऊ चाहिँ सक्सेस पनि भयो होइन आज। अनि अर्को चाहिँ भाइले छिमेकी भाइले सोध्नु भएको कुरामा चाहिँ सर्वप्रथम अघि नै मैले पिकनिक गर्नु अघि नै भनेको थिएँ होइन, प्रकृति प्रेमी हुनुपर्छ भनेको थिएँ। घाम लाग्छ, पानी लाग्छ, हावाहुरी हुन्छ यताउता भनेको जस्तै होइन।
हजुर,
भावी सन्तति अनि भइरहेको जेनेरेसनलाई मैले के भन्छु भने आफू भलो जगत भलो भनिन्छ एउटा उखान होइन। सुरुमा त ग्रासरुटै ठिक हुनु पर्यो, आफै ठिक हुनु पर्यो। अनि त्यसपछि आफू ठिक हुँदा हुँदा अझै भएन भने गुहार्ने काम चाहिँ त्यो हो होइन छिमेकी।
हजुर, त्यही हो।
अर्को कुरा मैले छिमेकीलाई नै भन्न चाहन्छु, छिमेकीको गुड पोइन्ट चाहिँ फ्लोरमा मात्रै नभएर बिविङमा आजसम्म यत्रो छिमेकीले काम गर्यो। मैले छिमेकीको नराम्रो पाइनँ, किनभने अहिले त्यहाँको कम्पनी ट्वाइसी कम्पनी कमान्डर मेरै नम्बरहरू छ। अनि मैले बुझ्दा छिमेकी चाहिँ आँखामा राख्दा पनि नबिजाउने मान्छे बिविङको, पछि ड्युटी अनुसार नै छिमेकीले गर्यो। अनि मैले सोधेँ मैले त्यहाँ नम्बरहरूलाई, अस्ति तिमीलाई विषयदेखिले भन्थ्यो निर्मलले होइन, ए यहाँ हो भने तिमीलाई भन्यो नि होइन। अनि मैले यसो सोद्धा छिमेकी त्यति राम्रो होइन, त्यही भएर मैले चाहिँ अहिले नै छिमेकीको सापट्टि लिएँ यो शब्द, आफू पोजिटिभ भयो भने सबैले पोजिटिभ लिन्छ। मैले चाहिँ त्यही भन्न चाहेँ भनौँ न होइन।
धन्यवाद गुरुजी।
हजुर
ठ्याक्कै यो इन्टरभ्यूको बिचैमा हाम्रो एकजना गुरुजी हामीसँग जोइन हुन आउनुभएको छ।
हजुर हजुर,
गुरुजी तपाईँलाई चाहिँ हार्दिक स्वागत छ।
धन्यवाद। अनएक्सपेक्टेड स्वागतमा म पनि फेरि सरप्राइज नै भयो त। के हो खास क्वेसन छ कि बोल्नु मात्र पर्ने?
हाम्रो सिनियर गुरुजीले सोध्नुहुन्छ।
होइन छ यस्तो मसँग यहीँ छ।
ओके सिनियर गुरुजी प्लिज।
हामी चाहिँ छ तलाबाट चाहिँ पिकनिक आइयो हाम्रो छिमेकीको फेभरेटको लागि। अनि छिमेकी पनि छ तलामा निकै पाकिसक्नु भएको, अनि उहाँ चाहिँ अहिले पेन्सन जाँदै हुनुहुन्छ सकुशल, आफ्नो फ्यामिलीसँग ह्याप्पी होइन, तलमाथि केही नभइकन, आफ्नो कुनै प्रेसर नभइकन उहाँ चाहिँ आफू नै पेन्सन जाँदै हुनुहुन्छ। अनि तपाईँको चाहिँ उहाँ चाहिँ रिलेटिभ पनि पर्छ होला मेरो विचारमा। सो उहाँ पेन्सन जाँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
ए अब उहाँको लागि हाम्रो तर्फबाट चाहिँ अब के भन्नु है, अब अन बिहाफ अफ हाम्रो सिक्स फ्लोरको तर्फबाट चाहिँ हामीले अब सकेसम्म अब यतिको एउटा पिकनिक अर्गनाइजेसन गर्न सक्यौँ र मेरो पर्सनल तर्फबाट चाहिँ उहाँलाई उहाँको आउँदो होइन जति पनि काम गर्नुहुन्छ र आउँदो उहाँको करियर अब को लागि हार्दिक मङ्गलमय शुभकामना, साथसाथै हाम्रो पशुपतिनाथ अनि हाम्रो पाथिमरा मातासँग चाहिँ म के प्रार्थना गर्छु भने उहाँको आउँदो दिनहरूमा उहाँले चाल्नुभएको पाइलाहरू हरेक पाइलाहरूमा सफलता पाओस् होइन, सफलताले चुमिरहोस् र उहाँको आउँदो दिनहरूमा यो जिसीमा जति उहाँले प्रगति गर्नुभएको थियो त्योभन्दा पनि एकदमै धेरै प्रगति होस् भन्ने मेरो चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
सम्बन्धमा मेरो फुपू एन्ड फुपा उहाँहरू जाँदै हुनुहुन्छ।
हजुर
म एकदमै यसमा चाहिँ दुखी छु, तर दुखी भए पनि एक किसिमले म धेरै ह्याप्पी छु, किनभने उहाँहरूले यो जिसीको एउटा सुन्दर जागिरलाई चाहिँ एकदम पकाएर होइन राम्ररी पेन्सन पकाएर जाँदै हुनुहुन्छ र अर्को करियरको लागि पनि गुड लक भन्न चाहन्छु।
हजुर हजुर
धन्यवाद।
हजुर, thank you त्यसको तपाईँको अमूल्य शब्दको लागि। यसै विषयमा अलिकति हास्य व्यङ्ग्य जस्तो पनि होस्, रमाइलो पनि होस् होइन, अर्को कुरा चाहिँ रियालिटी पनि होस्। हामी फ्लोरमै बस्दा त यो क्वेसनहरू गरिन, तर उहाँ चाहिँ हामीसँग छोडेर जस्ट छ तला छोडेर मात्रै, हाम्रो भावनासँग छोडेर पनि होइन, आत्मीयसँग छोडे पनि होइन, छ तलासँग मात्रै छोडेर उहाँ जाँदै हुनुहुन्छ। उहाँको राम्रो पक्ष र उहाँको जिन्दगीमा चाहिँ केही उहाँले निहाल्यो भने, केही नराम्रो पक्षहरू निगाल्यो भने उहाँ अझै राम्रो हुन्छ भन्ने केही सजेसन छ तपाईँलाई?
यसको लागि त मेरो तर्फबाट चाहिँ छैन, किनकि हाम्रो गुरुजी एकदमै हामीभन्दा प्रोएक्टिभ हुनुहुन्छ।
हजुर हजुर
उहाँले हरेक स्टेप उहाँको चालाइ चाहिँ एकदमै उहाँले चाहिँ कतिपय धेरै पटक स्टडी गरेर मात्रै चाल्नुहुन्छ।
हजुर
त्यसको लागि चाहिँ मेरो वरि छैन, तर पनि उहाँले बेस्ट आफ्नो करियरको लागि बेस्ट दिनुहुन्छ भन्ने आशा त छ।
हजुर
तर म उहाँलाई सजेसन दिनु चाहिँ म अलिकति योग्य छुइनँ, किनकि उहाँ चाहिँ मभन्दा धेरै प्रोएक्टिभ हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले उहाँले जे सोच्नु भएको छ त्यो पुगोस् भन्ने एउटा विस मात्रै छ गुरुजी।
हजुर, thank you छिमेकी। यही विषयलाई जोड्दा जोड्दै अहिले चाहिँ एकदम उहाँको होइन नङ्ग्रा मासु भन्नाले एउटै रुम यहीँ ढोका खोल्दा उहाँको ढोका खोल्दा उहाँको ढोका खोलिने, एक अर्कामा एकदम क्लोज छिमेकी।
धन्यवाद।
म त मिजु पनि भन्छु, हामी टुगाटबाट, म किसान गुरुङ स्याङ्जाको, उहाँ चाहिँ किसान राई, नामले गर्दा धनकुटाको, नामले चाहिँ किसन किसन भएर हामीले मिजु पनि भन्थ्यौँ पहिला टुगाटमै होइन।
धनकुटाको। हजुर हजुर हो।
सो मलाई चाहिँ आजको पिकनिक बारेमा भन्दा पनि तपाईँ दुईटा छिमेकीको, उहाँ चाहिँ पहिल्यै छतला आउनुभएको, उहाँ चाहिँ बसाइसराई गर्नुभएको माइग्रेन्ट।
हजुर हजुर हजुर
सो हजुर आउनुभयो छतलामा अनि उहाँसँगै क्लोज पर्नुभयो, कस्तो भयो त इन्टरेक्सन?
हजुर हजुर।
सुरुमै त चिनजान त्यस्तो भएन होला, या चिनजान केही थियो, केही छ त्यसको विषयमा?
तपाईँले सुरुमै मलाई जोडेरै दिनुभयो होइन, क्लोजको भन्नुभयो।
हजुर हजुर
जब म छ तलामा इनिसियली एप्रो साइडमा बस्थेँ, पछि इस्युज आएर छ तला यता आएँ।
हजुर
त्यो आउनुमैदेखि उहाँहरूको चाहिँ हात छ खास चाहिँ।
हजुर
त्यहाँ कोठा पाएको थिएन सुरुमा होइन, उहाँ मेरो छिमेकी उता अर्को छिमेकी र गुरुजीहरूले गर्दा त्यहाँ च्याट्ट म आइसकेपछि अलिकति अब एप्रो साइडतिरको अब आफ्नो इन्डिपेन्डेन्टली चलिन्थ्यो भनौँ न, अलिकति छिमेकी भए पनि त्यो एट्याचमेन्ट त्यस्तो थिएन।
ओ हजुर हजुर ठुलो घर छ त्यहाँ। हजुर
अनि जब यहाँ आइसकेपछि चाहिँ अब यहाँ गुरुजी हामी त भइ नै हाल्ने भयो पहिल्यैदेखिको होइन, एउटा नम्बरवालाको हिसाबले पनि, प्लस डिपेन्डेन्ट वाइफ्सहरू पनि यति क्लोज हुनुभयो कि होइन।
हजुर
मलाई पक्का पक्का भन्नुपर्दा चाहिँ पल्टन घरको फ्यामिलीवाला ब्लकको चाहिँ उहाँले अलमोस्ट उहाँले मलाई प्यारेन्टिङ जस्तो, दिदीहरूले मेरो वाइफलाई प्यारेन्टिङ जस्तो भएर एउटा गाइडलाइन्स यस्तो क्रिएट गर्नुभयो कि जसले गर्दा अहिलेसम्म मलाई त्यहाँनिर चाहिँ त्यो तपाईँले जति क्लोज भन्नुभयो नि, त्योभन्दा झन् क्लोजली चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ अहिलेसम्म बसिरहेको छौँ होइन।
हजुर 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 हजुर। यसै विषयमा मैले जोड्न चाहेँ, यति क्लोज भइसकेपछि उहाँ अभियसली प्लस माइनस त हुन्छ, उहाँको पोजिटिभ पक्ष नेगेटिभ पक्ष, पोजिटिभ पक्षले त जिन्दगी चलिरहेको छ, नेगेटिभ पक्षले चाहिँ कहीँ कतै रोकिन्छ कि त्यो नेगेटिभ पक्ष स्टप गरेर पोजिटिभ पक्षमा जानुहोस् भनेर सजेसन केही छ?
अनि हजुर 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 हजुर।
उहाँ अबबाट जाँदै हुनुहुन्छ छ तला छोडेर, केही छ?
होइन, यो यस्तो भन्छ नि, महिलाहरू भन्छ 32 लक्षणको भन्छ होइन, पुरुषहरू चाहिँ कति लक्षण हो त्यो चाहिँ थाहा भएन होइन।
हजुर त्यो पनि हो।
त्यो जतिवटा लक्षण हो त्योभन्दा एक लक्षण बढी उहाँको छ क्या, जुन चाहिँ उहाँको त्यो प्रोएक्टिभनेस होइन, जति एक्टिभ हुनुहुन्छ नि, खाना खाएर म सुतिरहेको हुन्छु भने उहाँ चाहिँ खाना खाएर जुसिङ पुगिरहेको हुनुहुन्छ।
हजुर हजुर कोलेस्ट्रोल छैन भनेपछि, बस्दै छिमेकीलाई कोलेस्ट्रोल छैन भनेपछि।
त्यसले गर्दा उहाँको त्यो फर्दरको अब करियर पाथमा त्यो अलिकति बाधा पुऱ्याउनु लागि यो चाहिँ तपाईँले हटाउनुहोस् भन्ने त्यस्तो कुनै उहाँको कमजोरी नै मैले देखेको छुइनँ क्या अहिलेसम्म।
हजुर। तर यस्तो हुन्छ छिमेकी, गुण अलिक बेसी भयो भने तितो हुन्छ भने जस्तो उहाँको गुड पक्ष चाहिँ केही मात्रामा रोकियो भने अझ राम्रो हुन्छ कि लाइफको, जस्तो केही छ तपाईँलाई उहाँको सजेसन?
यति एक्टिभ हुनुहुन्छ कि उहाँ होइन, उहाँ त एक्सलेन्ट हुनुहुन्छ हौ। हेर्नु न, अब यो धुम्रापन मध्ये पनि फ्री हुनुहुन्छ होइन, फिजिकली एकदम एक्टिभ हुनुहुन्छ होइन।
भनेपछि उहाँले चाहिँ रोक्नु पनि केही छैन। हजुर हजुर।
अब फ्यामिलीमा भन्नुपर्दा छिमेकी यता 800 छिमेकी र मैले हाम्रो वाइफबाट कम्प्लेन भनेकै त्यो दाइ त त्यस्तै एक्टिभ हुनुहुन्छ, तपाईँहरू चाहिँ सुतै सुतै। That means हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने छ एरिया होइन। उहाँ चाहिँ हाम्रो चाहिँ एउटा इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसनै अहिलेसम्म चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही विषयमा म चाहिँ अस्ति कारणवश, यो रमाइलोको कुरा
हजुर
हजुर हजुर
पनि हो होइन, यो एकदम खिचिरहनुपर्छ होइन।
हजुर
ठिकै छ।
म चाहिँ कारणवश सपिङ गरेर आएको थिएँ, छिमेकी त बार्डली होइन, मैले भेटेँ नि तिमीलाई होइन,
हजुर हजुर।
भेट्नु भेट्नु
कहाँ यस्तो हेरेको थिएँ छिमेकी त बार्डली क्या, त्यो टर्निङमा अहिले घर ए त्यो कन्डोमिनियम बन्दैछ नि, भनेपछि प्रोएक्टिभको पनि होइन लिमिट,
स्कुलको उतापट्टि।
त्यो चाहिँ एउटा मान्छेको हेल्थ कन्सियस पनि अनि कति उहाँ चाहिँ होइन अवेर हुनुहुन्छ त्यसले पर्छ क्या।
बियोन्ड the limit. न त जिआर त पेन्सन गयो भने चाहिँ 4-5 महिना अघि ए भन्छ नि होइन, अनि छिमेकी कुदिरहेको थियो, अनि मैले जिस्केँ पनि होइन।
मैले जिसीमा हेर्छु क्या, जिसीमा मान्छे चाहिँ मेरो टेस्ट आयो यार भन्दै अब आज चाहिँ कुद्नु जानु पऱ्यो भन्ने, त्यो टेस्ट बियोन्ड त्यो जिसीको एउटा क्राइटेरिया मिट भन्दा पनि उहाँ चाहिँ त्योभन्दा माथि रहेर आफ्नो हेल्थको लागि गर्नुहुन्छ क्या उहाँले चाहिँ।
त
जस्तै मिनिमम एक हप्तामा नभए पनि होइन 2 हप्तामा त्यो एक्सर्साइज अब लाइट जिमहरू होइन एक्सर्साइजहरू यति एक्टिभ हुनुहुन्छ, त्यसले गर्दा उहाँलाई चाहिँ 60, 70 इभन 80सम्म पनि उहाँको चाहिँ एकदम स्मुथ खालको त्यो हेल्थले साथ दिन्छ जस्तो लाग्छ मलाई।
फेरि छिमेकीको कुरा काट्दै उमेरले जागिरले छतलामा म सिनियर हो होइन, तर छतलामा पहिला घर बस्ने त यहाँभरि म सबभन्दा सिनियर त छिमेकी हो नि।
हजुर हजुर
फेरि म त पछि आगन्तुक हो, सुरुमा छतलामा त मभन्दा पहिला त छिमेकी हो नि त।
हो हजुर
सिनियर चाहिँ अहिलेसम्मको छतलामा चाहिँ त्यहाँ घर गरेर बस्ने चाहिँ छिमेकी हो होइन छिमेकी?
हो।
म आउँदा त छिमेकी त अलरेडी भातसात पकाएर खाइसकेको बसिसकेको छिमेकी हो नि त यो होइन।
होइन, उहाँबाट चाहिँ त्यही त तपाईँले भन्नु भने कमजोरी भन्दा पनि उहाँबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ धेरै छ।
हजुर।
जस्तै फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने होइन, हेल्थ कन्सियस कसरी हुने।
त्यो मैले यो विषयमा भनेको एफई चाहिँ फाइनेन्सियल इम्बारेस फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ जो मान्छे स्ट्रङ छ फाइनेन्सियलमा होइन, पढेर मात्रै भएन क्या, पढेर भयो भरे चार दुवा गरेर पैसै छैन मान्छेसँग मागेर त्यसले के ज्ञान दिएला होइन।
हजुर हजुर हो, प्र्याक्टिकल हुनु पऱ्यो। हो
एटलिस्ट हामीले यो चाहिँ टपअप गर्न सकिन्छ पछि क्या, मान्छे चुन्दा पनि को मान्छे चाहिँ फाइनेन्सियल एम्बेरेसमा पर्दैन अनि उसको म्यानेजमेन्ट के छ त होइन।
हो हजुर हजुर हो।
जस्तो हाम्रो अहिले छिमेकी होइन,
फाइनेन्सियल लिटरेसी भन्ने कुरा एउटा पढेर हुन्छ होइन, त्यो कुरा पढेकोलाई फेरि व्यवहारमा उतार्नु पऱ्यो नि त। तर उहाँको ब्याकग्राउन्ड अब त्यो फाइनेन्सियल लिटरेसी जे थियो त्यो त हामीलाई थाहा छैन, तर उहाँको जुन व्यवहारमा उतार्ने तरिका अनि म्यानेजमेन्ट हाम्रो बियोन्ड हाम्रो त त्यो लिमिट
एकदम पढेकोले भन्दा पढेकोले भन्ने भयो क्या यहाँ,
पढेकोले भन्दा पढेको प्र्याक्टिकल्ली त्यो चाहिँ उहाँको एक्सलेन्ट छ होइन।
पढेको क्या होइन प्र्याक्टिकली। हजुर हजुर
अनि अब फर्दर डेजहरूमा डेफिनेटली उहाँले अब यो मेन्टेन गरिहाल्नुहुन्छ होइन।
हजुर
यो चाहिँ उहाँको अब त्यो ड्युटी भन्दा पनि उहाँको चाहिँ भन्छ नि यहाँ police is not a job is a life भन्छ नि, उहाँको पनि यो एउटा त्यो यहाँ जागिरको लागि गरेको भन्दा पनि उहाँको चाहिँ अहिले चाहिँ हेबिटै भइसक्यो, हेबिचुअल भइसक्यो त्यो एक्सर्साइज गर्ने यताउता मेन्टेन गर्ने आफूलाई।
हजुर हजुर। यही विषयमा मैले जोड्न चाहेँ, भाइको चाहिँ अब जागिर 21 वर्ष कट्यो होइन, 21 वर्ष कटेर अहिले जाँदै हुनुहुन्छ होइन।
कट्यो कट्यो।
यो अहिले हाम्रो क्याप्चर भइरहेछ।
हजुर
अझै जागिर थियो आफ्नो उमेर अनुसार होइन।
हजुर।
अनि अघि नै हामी सबैले भनिसक्यौँ फिजिकली मेन्टली फाइनेन्सियली केही समस्यै छैन, तैपनि यसरी अर्ली म जाँदैछु भन्ने गट्स चाहिँ कहाँबाट आयो त? त्यो भनौँ न मान्छेमा स्ट्रङ म अब जाँदैछु अब भन्ने चाहिँ कसरी आयो त गट्स चाहिँ? किनभने यति राम्रो जागिर, यति राम्रो फ्यामिलीसँग बस्दा होइन, आफ्नो फ्यामिलीसँग बस्दा बस्दै होइन ठिकै छ म अब जान्छु भन्ने त्यो एक बडो मानको जिगर चाहिन्छ नि त, त्यो गट्स होइन, त्यो चाहिँ डिसिजन मेकिङ त्यो चाहिँ कसरी आयो त भाइ?
अब यसमा चाहिँ यस्तो छ गुरुजी, कस्तो भने गुरुजीहरू अब सबैलाई थाहा नै छ, जिसी अब सबै राम्रो छ। अघि किसान यता हाम्रो गुरुजीले पनि भनिसक्नु भएन, छोरी मान्छे चाहिँ 32 गुण, छोरा मान्छेको चाहिँ कति गुण हुन्छ भन्ने कुरा त्यो त अब थाहा भएन होइन।
हजुर हजुर
जिसी चाहिँ सबै 32 गुण चाहिँ राम्रो छैन होइन। अब जस अब 31 गुण चाहिँ राम्रै छ जिसी, तर एक गुण नराम्रो हुँदै अलिकति छ भनौँ न होइन। जस्तै यहाँ चाहिँ अब हाम्रो छोराछोरीको चाहिँ अलिक एजुकेसन प्रब्लम छ होइन। हामी आफ्टर रिटायर पछि चाहिँ हामीले अलिकति छोराछोरीको लागि चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, अलिक आपत्ति पर्छ। त्यो भएर पनि म अलिकति अर्ली जानु पर्यो होइन, मेरो छोराछोरीले चाहिँ एजुकेसन यहाँ कम्प्लिट नगर्ने भएर। अनि अब अर्को कुरा के छ भने हाम्रो जिसी त्यही खालको छ होइन। अब बुढीलाई नेपाल राखेर, फ्यामिलीलाई नेपाल राखेर आफू यता जब गर्दै गरौँ न त भन्दाखेरि पनि अब लङ डिस्टेन्स रिलेसनसिप हुन्छ होइन। अनि फ्यामिली नै डिस्प्युट हुने सम्भावना बढी प्रब्लम छ होइन।
हजुर हजुर
अब धेरैको त्यस्तो भइराखेको पनि छ। त्यसले गर्दाखेरि अनि त्यो हरेक कुराले, त्यो दुईवटा कुराले गर्दा पनि म चाहिँ अलिकति छिटो जाँदैछु। 3.5 वर्ष बाँकी थियो, 4 वर्षमा 1-6 महिना त लेख्दै गइहाल्यो होइन।
हजुर
अब 3.5 वर्ष बाँकी थियो, 3 वर्ष अगाडि गएँ।
हो ठिक
जस अब म अब ह्याप्पी नै छु भनौँ न गुरुजी। अब समग्रमा जिसीप्रति चाहिँ ह्याप्पी नै छु, तर अब स्पेसल्ली भन्नुपर्दा चाहिँ रिजन चाहिँ ती नै हुन् क्या गुरुजी होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो होइन। अब खासै अरू चाहिँ त्यस्तो छैन गुरुजी।
हजुर। तर बोलिराख्दा मलाई एक किसिमको कस्तो लाग्छ भने पहिला हामीले एकदम सिनियर दाईहरू भेट्यौँ होइन, छिमेकीले भन्दा पनि छिमेकी र मैले चाहिँ सुरुमा चाहिँ एकदम जिसीकै पायोनियर जेनेरेसन ओल्ड गाइजहरू होइन, हाम्रो ज्यासन साहब, राष्ट्रकोटी साहबहरू देख्नु, उता ते साहब, उता 109 गुर्जीहरू देख्नु, यता 225 साहबहरू, हामीले एकदम बुढाहरू पनि भेट्यौँ होइन। अनि अहिले हामी छौँ फेरि अहिले हामीलाई चाहिँ 419ले फेरि बुढो भेट्यो भन्यो होला, किनभने होइन अब त्यो बुढो हामी आउने आउने बेलामा त्यो बुढोहरू बुढो बुढो हुँदै थियो, अहिले उसले हामीलाई त्यस्तो भन्यो होला। सो अप एन्ड डाउनमा एज वाइज फ्याक्टर हुन्छ कि ह्युमन रिलेसन फ्याक्टर हुन्छ काम गराइमा? कस्तो लाग्छ जाँदै गर्दा तिमीलाई चाहिँ?
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मलाई चाहिँ लाग्छ अब एज पनि अब त्यतिकै इम्पोर्टेन्ट छ होइन, किनभने उमेर एकदमै इम्पोर्टेन्ट छ नि त मान्छेको जीवनमा।
हजुर।
सबभन्दा मलाई इम्पोर्टेन्ट भनेको चाहिँ एउटा उमेर एज लाग्छ एउटा, अनि एउटा चाहिँ अर्को दोस्रो चाहिँ अब भनौँ न मनी पनि इम्पोर्टेन्ट छ नि त होइन, किनभने पैसा छ अब सब थोक छ होइन, अब एज छ सब थोक छ।
उमेर या करेक्ट। हजुर हजुर
किनभने अब मलाई एजुकेसनमा म्याक्सिमम् इन्भेस्ट गरेर भएन नि त अब होइन, अब उमेरै 40 वर्ष नागिसकेँ मलाई गरेर भयो, अब बरु छोराछोरीलाई गरियो भने छोराछोरी त स्टिल उमेर छ, उसले केही समथिङ गर्नु सक्छ नि त।
हजुर हजुर भएन।
त्यसले गर्दाखेरि एज पनि त्यतिकै इम्पोर्टेन्ट छ गुरुजी होइन। अनि अर्को कुरा चाहिँ अब छतालामा पहिला अग्रज दाईहरू भनौँ न अब होइन, उहाँहरूलाई अब आफै नै त भन्नु मिलेन, अलिक सिनियर त भन्नु मिलेन, अग्रज दाईहरूले अब यसरी अर्गनाइज गर्नु भएन, उहाँहरूले अब त्यो पहिले त झन् धेरै यस्तो हुन्थ्यो कि हाम्रो विविध जिसीमा विविध कल्चर छ, त्यो कल्चर माध्यमको पनि यो एउटा पार्ट अफ the culture हो नि त होइन।
हजुर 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 हजुर
त्यसले गर्दा हामी नजिक छौँ त होइन। अब पुरानो पातहरू झर्दै जान्छ, नयाँ पातहरू पलाउँदै आउँछ, अनि नयाँ पातहरूले पुरानो पातहरूलाई बदलिदिनु पर्यो, त्यो खालको थियो होइन।
हजुर।
पहिला त झन् धेरै थियो होइन। त्यसले गर्दाखेरि अब त्यो बिचमा उहाँहरूको भएन होइन, अहिलेसम्म भएको थिएन, देखिएन। त्योभन्दा पहिले त बसेको पनि थिएन होला होइन, थिएन नि
म त आएको थिएन, तिमीलाई थाहा होला।
होइन। त्योभन्दा पहिले त्यो 14,000 वाला गुरुजीहरू भन्दा साहब उहाँहरू नै फर्स्ट ब्याज हो नि त सिटिसीको होइन।
फर्स्ट नै उहाँ नै फर्स्ट
अनि त्यो भएन, त्यहाँदेखि पछाडि हामी 20,000 वालाहरू आयो, 20,000 वालादेखि अब 21,000 अनि 21,000 वालासम्म छौँ होइन।
मिटिङ त हामीले राखेको, तर मिटिङ टुयो। हजुर।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब यो खालको भइराखेको छ। अनि अब जाँदाखेरि अब कस्तो नि मान्छे भनिन चाहिँ गुरुजीले भनेको क्वेसन अघि सोध्नुभयो नि त गुरुजीले, अब मान्छे चाहिँ उमेरले हुन्छ कि अब एजले, उमेरले हुन्छ कि एउटा कस्तो भन्नुहोस् न वुमन,
ह्युमन रिलेसनसिप
ह्युमन रिलेसन चाहिँ एजले हुन्छ कि ह्युमन रिलेसनले हुन्छ, मान्छेको कन्ट्याक्टेबल क्या, बन्डिङ टाइप क्या?
बाउन्डिङ टाइम।
अब यसमा चाहिँ कस्तो भन्नु हो, यो उमेरले भन्दा पनि अब यो चाहिँ एउटा बन्डिङ टाइप भन्नाले कसरी मैले पुरै बुझिनँ।
हजुर
ठ्याक्कै म सिनियर गुरुजीको यो उत्तर दिनुभन्दा अगाडि चाहिँ पल्टन घरमा एउटा भ्यालु छ, सिनियर साहब गुरुजीहरूलाई रेस्पेक्ट गर्ने।
हजुर
हाम्रो 14,325 साहब, ज्यासन साहब, 14,123 साहब अनि 14,905 साहब, के अरे हाम्रो गुरुजीहरूलाई पनि ठ्याक्कै हामीले छतलाको पिकनिकमा तपाईँहरूलाई पनि धेरै धेरै सम्झेको छौँ भनेर चाहिँ भन्न चाहन्छु।
हजुर हजुर। उहाँहरूलाई पनि एकदम हामीले मिस गरिरहेको छ छतला पहिला पाइनर ब्याचहरू उहाँहरू।
तपाईँले हेर्नु भएको छ भने चाहिँ अहिलेको हामीले एउटा जेनेरेसनको बन्डिङ, सिनियर जेनेरेसन अनि भर्खरको जेनेरेसनको बिचको चाहिँ एउटा कोहिरेन्स, हामी दुईजना बिचको चाहिँ एउटा सम्बन्ध, राम्रो सम्बन्ध छ।
हजुर हजुर हजुर
यो सम्बन्ध चाहिँ तपाईँहरूले हामीलाई छोड्नु भएको लेगासी हो, हामीले स्टिल मेन्टेन गरिरहेछौँ। अब हामीले पछाडि हाम्रो 19 भाइहरू छ, त्यस पछाडि चाहिँ 22,000 वाला भाइहरू आउँछ होला।
हजुर
I think उहाँहरूले पनि यो कुरालाई चाहिँ क्यारी फरवर्ड जिसी एक्जिस्ट भइन्जेलसम्म गर्नुहुन्छ भन्ने ठुलो आश छ।
हजुर
गुरुजीको कुरामा चाहिँ उमेर र एउटा रिलेसनसिपको कुरा, हामी कम्युनिटीमा बसे पछाडि हामीले सिनियरलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ।
हजुर
म पल्टन घरमा आउनुभन्दा अगाडि मेरो बाबा आमा मेरो फ्यामिलीले सिकाउनु भएको कुरा यही हो। अनि पल्टन घरमा पनि एउटा मैले अघि भ्यालुजको कुरा गरेँ, रेस्पेक्ट गर्ने हो। यो कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ सधैँ एक किसिमको चाहिँ कोहिरेन्ट भएर ठुलोलाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने एउटा यो कम्युनिटीमा बसेको छौँ। त्यो नै ठुलो कुरा जस्तो लाग्छ।
हजुर
उहाँहरू उमेर उहाँहरूसँग भएकोबाट हामीले चाहिँ उहाँहरूको कुराहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको एक्सपिरियन्सहरू, अनुभवहरूलाई चाहिँ हामी चाहिँ एज अ लेसनको रूपमा लिन्छौँ र हामीले त्यो कुराहरू चाहिँ पछिसम्म चाहिँ क्यारी फरवर्ड गर्छौँ।
हजुर हजुर।
त्यो लाग्छ गुरुजी मलाई चाहिँ।
Thank you 18 भाइ। यही विषयमा भन्दा भन्दै मैले चाहिँ परबाट अहिले त्यो रुममा चाहिँ हाम्रो 801 भाइ बस्नु भएको छ, नौ गुरुजी बस्नुभएको थियो, त्यहाँ दिदी कमला दिदी हुनुहुन्छ, अनि 53 भाइ अहिले बसेको ठाउँमा चाहिँ 131 सात रिता दिदी बस्नुभएको थियो।
हजुर
ओहो, पक्कामा हेरेर मेसेज दिनुहोस् उहाँहरूलाई सिनियर गुरुजी।
अनि हजुर के भन्छ तिरनाई भाइको त तिरनाई भाइ छ, यता हाम्रो
त्यहाँभन्दा पहिले चाहिँ 486 गुरुजी बस्नुभएको थियो अरे मेरो रुम।
440मा, ओके।
486
त्यसपछि यता हाम्रो 905
गुरुजी
गुरुजी, अनि हाम्रो गोरी दिदी, म त गोरी दिदी भन्छु, गोरी दिदी। अनि यतापट्टि आएपछि चाहिँ अहिले 955 भाइ बसेको छ, त्यहाँ चाहिँ हाम्रो राष्ट्रकोटी साहब र तेइस्नी दिदी भन्थ्यौँ हामीले उहाँ। अनि हाम्रो 18 भाइ अहिले बसेकोमा चाहिँ 225 साहब अनि दिदी। अनि पर चाहिँ 419 भाइ बसेको छ, उहाँ चाहिँ उहाँको ठाउँमा चाहिँ हाम्रो ज्यासन साहब र खोमा दिदी बस्नुभएको थियो। उहाँलाई पनि हाम्रो एकदम ठुलो सम्झना छ होइन, सरी सम्झना छ। पहिल्यै पनि हामी छतला यसरी बस्न चाहेको थियो, तर बावजुद हामी चाहिँ छतलाकै आँगनमा बसिरहेको थियौँ। अहिले चाहिँ हामी चाहिँ अलि बाहिर आएको छ। हजुरहरूलाई एकदम सम्झेछ हामीले होइन, भेट्यो भने फेरि हजुरहरूसँग भेटिन्छ।
सम्झेको
माया छ छतलाबाट तपाईँहरूलाई हाम्रो, अनि हजुरहरूले पनि हामीलाई आशीर्वाद होइन दिनुहोस् भन्दै पेन्सन जाने हाम्रो तिरनय भाइले चाहिँ छतलाको हाम्रो पेन्सन गइसक्नु भएको सिनियर गुरुजी साहब दिदीहरूलाई चाहिँ कसरी याद गरेको छ?
मैले अब स्पेसली भन्नुपर्दाखेरि
हजुर
अब सुरुमा अब के भयो भने छतालामा म सुरुमा आएँ। छतालामा आउँदाखेरि म सबभन्दा जुनियर परेँ क्या, 20,000 वाला चाहिँ म एकदमै जुनियर परेँ नि त, त्योभन्दा अगाडि सबै सिनियरहरू थिए।
हजुर हजुर
अनि त्यसपछि के भयो भन्दाखेरि मलाई चाहिँ अलिकति अब कस्तो भने एउटा टिम बाउन्डिङको अघि कुरा गर्नु अलिकति मलाई चाहिँ अप्ठ्यारो भइरहेको थियो क्या, किनभने पहिलेको जिसी थियो त्यो अनुसार गर्दा मलाई अप्ठ्यारो चाहिँ भएको थियो होइन।
हजुर हजुर
तर त्यतिकै अब बस्दै गएपछि त्यस्तै हो होइन, बस्दै गयो गयो, त्यस पछाडि अब आफ्नो काम कुरा गर्दै जानु पऱ्यो, ठिकै भइरहेको थियो होइन, राम्रै भयो, बस्दै गयो राम्रै भयो।
हजुर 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 हजुर
अनि अब फ्लोरमा सबै मेलमिलापै थियौँ, राम्रै थियो होइन।
हजुर
अब त्यो बेलाको परिस्थिति बस होइन, त्यस्तो बाहिर पिकनिकहरू अर्गनाइज गर्नु त्यस्तो चाहिँ सकेन, नत्र भने अब त्यहाँ राम्रै थियो क्या।
हजुर
अनि अब त्यो मैले देख्दाखेरि चाहिँ मलाई एकदमै मैले कसलाई चाहिँ सम्झिनु चाहन्छु भने 905 दिदीलाई एकदम सम्झन चाहन्छु, किनभने दिदीले चाहिँ लिफ्ट चाहिँ दिदीले एक्लै जहिले सफा गर्नुहुन्थ्यो क्या, जहिले त्यो चाहिँ।
हजुर गोरी गोरी दिदी हजुर जहिले क्या हो एकदम यो चाहिँ हो पोइन्टै to be notice, yeah correct.
अनि त्यो कहिले थिएन क्या सफा गर्ने चाहिँ त्यो अहिले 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 हामीले अब नयाँ जेनेरेसन आयौँ, 20,000 आयो,
अहिले हामीले चाहिँ हरेक व्यक्तिले गर्ने भयौँ होइन। नौनी दिदीले चाहिँ यो कुरा चाहिँ एकदम ठिक भने भाइको कुरा काटेँ, जहिल्यै दिदीले ए नौनी अरे पाँच्ने दिदीले
पाँच दिदीले चाहिँ जहिले गर्नुहुन्थ्यो, पाँच दिदीले चाहिँ जहिले गर्नुभयो, दिलु दिदी होइन, दिलु दिदीले चाहिँ जहिले
हजुर दिलु दिदी, म त गोरी दिदी भन्छु।
जहिले गर्नुहुन्थ्यो। अनि फ्लोट बाई मैले पनि गर्थेँ होइन, दिदीलाई पाला पाला बेला बेला मैले पनि थिएँ।
छिमेकी वान सर्ट वान हजुर हजुर
त्यो चाहिँ त्यत्तिकै भयो क्या, त्यत्तिकै भयो। पछि अब बुढाहरूले अब भन्नु, बुढाहरू पनि नभन्नु, सिनियर साहब गुरुजीहरूले पनि फ्लोरको त्यो यसरी अब हाम्रो जस्तो अहिले यस्तो अब वान्स अ विक होइन, यसरी टर्न बाई टर्न यो यो रुमले गर्ने भने पनि भएन क्या, त्यो कहिल्यै भएन।
सिनियर साहब गुरुजी हजुर
पछि अब सबै साहब गुरुजीहरू गइसकेपछि नेतृत्व अब तपाईँको हातमा पऱ्यो होइन, तपाईँ सिनियर हुनुभयो, तपाईँको हातमा आइसकेपछि चाहिँ जस त्यो टर्न गरियो हामीले भनौँ न होइन, हामी 20,000 वाला आइसकेपछि सबै भएपछि चाहिँ त्यो टर्न गरियो।
हजुर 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 thank you thank you हजुर हजुर
अहिले चाहिँ अब हाम्रो त कस्तो छ तला भनेपछि टक्क त्यो लिफ्टमा निस्किँदाखेरि पनि चट्ट ढोका पनि खुल्ला, चट्ट हेरौँ त त्रिशुली ब्लक छ तला भने, अरू त्यो 7 तला त्यो ब्लककै हाम्रो एक्सिलेन्ट क्या, लिफ्टको एरिया हेऱ्यो भने कति सफा छ।
सफा सफा त हाम्रो त होइन होइन।
त्यो चाहिँ कसैले अब त्यो नो कमेन्ट, त्यो अब सिङको ब्लक हो, आएर उनीहरूले इन्सपेक्सन गर्दा हाम्रो एक्सिलेन्ट छ, अरूले त्यति राख्नै सक्दैन, हाइली मेन्टेन हाम्रो त।
हामीले त मच्छर चिप्लाइदिन्छौँ अहिले त्यति सफा गर्छ होइन।
त्यो त त्यो चिप्लिन्छ क्या त्यो। अब यही भिडियो हेरेर अरू जिआरहरूले सफा गऱ्यो भने होइन राम्रो, नत्र भने चाहिँ एक्सिलेन्ट हामीले चाहिँ त्यहाँ चाहिँ कुनै डाउटै छैन क्या, त्यस्तो छ क्या।
ठिकै हामी त मच्छर चिप्लाइदिन्छौँ अहिले। हजुर
त्यही भएर मैले चाहिँ अब उहाँहरूलाई अब मैले उहाँ दिदीलाई चाहिँ मैले मिस गरेको छु, त्यस उहाँले धेरै गर्नुभएको थियो पहिला, त्यो कुरा चाहिँ छ।
हजुर हजुर
अरू त अब सबै साहब गुरुजीहरू राम्रै हुनुहुन्थ्यो, राम्रै गाइडलाइन दिनुभयो, अब राम्रै गरियो होइन, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर। मलाई एउटा खुसी के लाग्छ भने हामी छतलामा बस्दा सिनियर गुरुजी साहबहरूले हामीलाई राम्रो गाइडलाइन दिनुभयो। म त दसैँमा 2 बजे 3 बजेसम्म पनि दुःख दिन्थेँ दिदीहरूलाई, गुरुजीहरूलाई, साहबहरूलाई।
हजुर।
त्यो सबैको घर जान्थेँ क्या म रातिको 2 बजे 3 बजे भए पनि दसैँमा चाहिँ म जान्थेँ अनि ढोका ढकढक गर्थेँ अनि खोलिदिन्थेँ। 225 साप्नी उहाँ दिदी यता पाँचनी दिदी, गोरी दिदी, दिलु दिदी होइन, यता ज्यासन सबै, उता कमला दिदीदेखि लिएर राष्ट्रकोटी साहब त म त फ्रेन्डै, उहाँ र म त फ्रेन्डै, पहिला टुगारकै सँगै होइन।
हजुर,
सो त्यही हो, उहाँहरू चाहिँ सर्टेन कामले गर्दा निस्किनु पाउनु भएन हामीसँग। आज चाहिँ हामी चाहिँ तिमी एकदम लकी पऱ्यौ होइन, फर्स्ट ब्याच नै आज हामी यसरी बाहिर आएर खाइराखेको छौँ होइन।
लक्की नै हो म त, फर्स्ट ब्याच हो।
खुसी लाग्छ, उहाँहरूको आशीर्वाद लागोस् हामीलाई भन्दै तिम्रो रिटायरमेन्ट लाइफ होइन, अर्ली रिटायरमेन्ट होइन, तिम्रो जागिर पुरा भएर गएको पनि होइन, तिमी आफै ह्याप्पिली अर्ली भन्दा नि ह्याप्पिली रिटायरमेन्ट भन्न चाहन्छु म तिमीलाई होइन। अनि फ्यामिलीको यसरी, ऋतु बहिनीको यसरी साथ होस्, रियोन रोनाको यसरी साथ होस् होइन, अनि तिमी यसरी एक्टिभ होस्, भगवान्को अलवेज तिमीमाथि कृपा होस् भन्दै अहिले चाहिँ तिमीलाई म शुभकामना दिँदै यो माइक चाहिँ म चाहिँ अहिले टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ह्याप्पी retirement है त, ह्याप्पी retirement.
Thank you thank you so much. ल thank you
बाँकी कुरा हामीले चाहिँ अब फ्लोरमा तिमी एयरपोर्टबाट टाटा बाई बाई भन्ने बेलामा चाहिँ चट्ट केक सहित त्यहाँ हामी याट्ट आउने, त्यो अर्को स्केप हुन्छ फेरि, त्यतिखेर अर्को पार्ट हुन्छ नि त होइन। अहिलेसम्म चाहिँ happy retirement bro है।
thank you thank you so much, thank you, thank you.
Okay, thank you, thank you, thank you.
That Hari बोलाउने त जिसी आएर
त्यो त मेमोरी हुन्छ नि।